पद र पैसामा त बिकाउ पो रहेछ यिनीहरू सबै त, झोले झोले बिल्कुलै। यिनी त माने दासानुदास हनुमान दास पनि बढ्ता भइसक्यो यिनीहरू त। दम्ब देखाए पनि हुन्छ, जे गाली गरे हुन्छ, त्यो छोडिदे, त्यो गर्न पाइन्थ्यो, गर्नुहुन्थ्यो। छाडा छोडेको साँझले के गर्छन्, हानेर विध्वंस बाहेक अरू के गर्न सक्दैन। एमालेको झुन्ड त्यस्तो भएको छ। गेट आउट ओली भन्ने हो र ओली फेरि चाहिँ नि जितेर आएर प्रधानमन्त्रीको फेरि दावेदार बन्यो या प्रधानमन्त्री बनाउने चाहिँ पोइन्टमा पुग्यो भनेदेखि सडकमा सबै उत्रिन पर्छ। ओली अभिशाप भयो यो मुलुकको लागि। गगनको पनि टाइम ढुलमुले पनि त देखिएको छ नि त, how how गर्ने त देवको अहिले चाहिँ खास केही गर्न सक्ने। शेखरको अवस्था पार्टीमा कमजोर छैन। वान पार्टी दुई पोस्ट भनेपछि खतम। कङ्ग्रेसमा डेमोक्रेसी फर्काउने हो भने 2 people for 2 post। उनीहरू भनेको आज जेनजी, कुन चाहिँ जेनजी हो? यो सरकारी जेनजी, यो सुदन ग्रुप। अहिले मान्छे कन्फ्युज के छ, सबै सुदन गुरुङ सुदन भने त उसको हैसियत के छ अहिले? ऊ त सरकारी जेनजीमा दर्ता भइसक्यो। त्यो त सुदन गुरुङको ग्रुपले नै जनतालाई नै झुकायो पो त मार्यो, देशलाई झुकाइदियो। सुदन गुरुङ त ठुलो दोषी पो छ त्यहाँ त। पार्टी जितेर आएपछि त्यहाँ कुरा को जेनजी हो? जेनजी भनेको समूह नै छैन यहाँ त, युवाहरू हुन्, that's all. ओली पो त बिग्रियो त, एमाले त बिग्रेको छैन नि। ओलीलाई राख्नु भने मतलब बिखै हुन्छ एमालेलाई र मुलुकलाई पनि बिखै हुन्छ। चिडियाले खेत खाइसक्यो, त्यो त पहिलो दिनै अन्तरिम संविधानमा जानु पर्थ्यो। उसको भोइस अफ is nowhere. अब संसद टोटल सुधार गरेर कार्यकारीतिर हामी गइदिएपछि र फास्ट ट्र्याकको चाहिँ कोर्ट गर्दाखेरि सबै कुरा सल्भ थियो। त त्यो गर्न चाहिँ नि कसले दिएन त? यही ग्रुपले, यही जेनजीको चाहिँ सरकारी समूहले त ओलीको धम्की दिएर म बिउजाउँछु भन्दैमा त्यो बिउजिने वाला छैन। सुप्रिम कोर्टले डिसिजन दिनै पर्छ। मेरो विचारमा संसद बिउजिन्छ, बिउजिन्छ। अहिले चाहिँ सबै दाँत फुक्रेका बाघ जस्ता भएका छन्, बिग्रेर कुहिएर चाहिँ नाउ भयो। अहिले नै गनाएर आउँछ, हुँदैन। तपाईँले भन्ठान्नु भएको थियो कि यतिसम्म कस्सा कसी होला भनेर। ईश्वर पोखरेलले आए, हिम्मत गरे, खुसी लाग्यो मलाई, उनलाई चाहिँ नि शुभकामना पनि छ। तर ओलीले चाहिँ नि काँचै खान्छ भन्ठाएको थिएँ मैले। यी एमालेका यी झोले झुन्डहरूले उनलाई नै कायम गर्न सफल भए, या गुन्डागर्दीबाट कायम राख्न सफल भए, या धम्की र त्रास र पैसा खोलो बगाए गरे भनेदेखि यिनले एमाले डुबाउँछन्। त्यस्तो मान्छे खतरा भयो नेपालको लागि त, खतरै भयो। जसरी एमालेमा एमाले बचाउ अभियान चलाउनुपर्छ, त्यसै गरी कङ्ग्रेसमा कङ्ग्रेस बचाउ अभियान चलाउनुपर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि नागरिक अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
Thank you.
Doctor साहब, एमालेको महाधिवेशन चलिरहेको छ र नेतृत्व चयनका लागि मतदानको प्रक्रिया पनि भइरहेको छ। निकै ठुलो रस्साकसी र प्रतिस्पर्धा देखियो एमालेभित्र। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? एमालेको महाधिवेशन केमा केन्द्रित छ?
तपाईँ त इन पर्टिकुलर धेरै पोलिटिक्स तपाईँ बुझ्नुहुन्छ है। तपाईँले भन्ठान्नु भएको थियो कि यतिसम्म कस्सा कसी होला भनेर। मैले भन्ठाएको थिएँ सुरुमै। ईश्वर पोखरेलले आए, हिम्मत गरे, खुसी लाग्यो मलाई, उनलाई चाहिँ नि शुभकामना पनि छ। तर ओलीले चाहिँ नि काँचै खान्छ भन्ठाएको थिएँ मैले। तर दिन बित्दै बित्दै जाँदा बाहिरबाट जब महाअधिवेशन मान्छे आउन थाले नि, तब मलाई चाहिँ माहौल चेन्ज भयो र माहौल चेन्ज भएर अहिले ओलीलाई निकै चाहिँ नि अप्ठ्यारो परेको जस्तो म बुझ्छु, निकै अप्ठ्यारो। किनभनेदेखि एक्लै व्यक्ति पो डराउँछ त। सामूहिक रूपमा जब सबैको विचार एउटै हुन्छ, एमाले डुब्दैछ, बाहिरको यो विचार, बाहिरको चाहिँ नेपालको काठमाडौँ बाहिरको विचार यो छ, यसरी हामी अगाडि बढ्नु त ओलीजीले नै कायम बस्यो भने त एमाले डुब्छ भनेर मेसेज यिनीहरू लिएर आएका छन्। एक्लै बोल्न सकेनन् त आफू सबै मिलेपछि के होला भनेदेखि कुरा त आफू गर्छन्। ओहो, तिम्रो पनि त्यही विचार, मेरो पनि त्यही विचार, एउटा हर्ड भयो। अनि के चाहिँ नि मलाई हिम्मत गरेर यिनीहरू अगाडि बढे। मलाई लाग्छ ओलीजीलाई अहिले निकै समस्या परेको छ।
डाक्टर साहब, यदि नेतृत्व बदल्ने कुरामा समस्या देखियो भने एमाले ओलीको नेतृत्व बदल्न सक्ने स्थिति नदेखिएको अवस्थालाई कसरी लिन सकिन्छ?
ओली रहिरह्यो भने कुनै हालतमा पनि अब त जनताले पनि ओलीलाई त रुचाएकै छैनन्। ओलीलाई जहाँ जहाँ पनि हुटिङ भइरहेको छ, ओली चोर देश चोर भनेर एनपिएलको चाहिँ समूहमा त्यो भइसक्यो। युवाहरूले त ज्यान गए एक्सेप्ट गर्दैनन्। युवाहरू भनेको जेनजी मात्रै होइन, यति हत्या भएको छ, यत्रो विध्वंस मचिया छ, ओलीले एक यति क्षमा याचना पनि गरेन, दुःख प्रकट पनि गरेन, त्यसलाई कसले अब एक्सेप्ट गर्छ, कसले एक्सेप्ट गर्छ? सो ओली नै कायम गरे, यी एमालेका यी झोले झुन्डहरूले उनलाई नै कायम गर्न सफल भए, या गुन्डागर्दीबाट कायम राख्न सफल भए, या धम्की र त्रास र पैसा खोलो बगाए गरे भनेदेखि यिनले एमाले डुबाउँछन्।
र एमाले डुब्यो मतलब ठुलो नेपालको पार्टी अस्थिर अवस्थामा जान्छ र एमाले डुब्यो भने त्यो अर्थमा नेपाल पनि एकदम अस्थिर अवस्थामा जान्छ, किन सेकेन्ड पार्टी एमाले हो। ओली पो त बिग्रियो त, एमाले त बिग्रिएको छैन नि, शक्ति छ, देशव्यापी त शक्ति छ नि। त्यसले ओलीको चाहिँ नि ओलीलाई राख्नु भने मतलब बिखै हुन्छ एमालेलाई र मुलुकलाई पनि बिखै हुन्छ।
के देख्नुहुन्छ तपाईँ, यो बिख रहने सम्भावना बलियो छ कि?
अहिले मैले हेर्दाखेरि चाहिँ नि भन्यो भने अस्तिसम्म पनि जब सुरुवातमा चाहिँ भएको थियो, मैले भने ओलीले चाहिँ नि ईश्वर पौडेल बिचरालाई खत्तम पार्छ, तर हिम्मत गर्यो ईश्वर पौडेल, बधाई छ भनेको थिएँ मैले। अहिले हेर्दाखेरि त नो, अहिले चाहिँ नि यतापट्टि समर्थन निकै जुटेको छ र हुनसक्छ कि यो जुन स्थगन भइरहेको छ नि 11 बजे भने, 4 बजे भने, 7 बजे, त्यो पनि सायद कहीँ चलखेल भए पनि हुनसक्छ कि यसलाई के कसैको के दाउपेच त चलाएको छैन यहाँ। दाउपेच भनेको ईश्वर पौडेल ग्रुपले गर्ने होइन, ओलीको पक्ष हो। सो ओलीले अहिले के गरेको छ भनेदेखि मैले हिजो सुने एउटा, उनी एउटा मेचमा बसेर चाहिँ वरिपरि एकदम त्यो के त्यो बक्सर जस्ता मान्छे वरिपरि थिए अरे, उनको एउटा भिडियो निस्किएको छ अरे, अनि त्यो मान्छे तर्साउनु खोजे पनि हुनसक्छ, या ओली अब सुरक्षित फिल भएन आफ्नै पार्टीभित्र। सो ओलीको जताबाट हेरे पनि चाहिँ नि उसको पाप अब सायद धुरीबाट कराउन थाल्यो कि पापले उसलाई पछ्याउँदै आएको थियो, अब सायद छोयो कि जस्तो मलाई लाग्छ। ओली सायद अब जित्यो भने त सर्वनाश भयो एमालेको, हार्यो भनेदेखि चाहिँ नि एमाले बच्यो, एमाले बच्यो।
ठिक छ डाक्टर साहब, त्यो के हुन्छ अब परिणाम आउँछ भरे बेलुकासम्ममा, आज परिणाम आउँछ, त्यसले के देखाउँछ परिणाम, त्यस पछाडि हामी फेरि त्यसको विश्लेषण गरेर कुराकानी गरौँला। तर अहिले यो ओलीको विषयलाई लिएर जुन खालका प्रश्नहरू आइराखेका छन्, जस्तो यति समूहलाई नेपाल ट्रस्टको जग्गा दिँदाखेरि पनि उनले ठुलो आर्थिक लाभ लिएको, उनका स्वकीय सचिवले एउटा
वज्राचार्य मार्फत, वज्राचार्य
बज्राचार्य मार्फत उनले चाहिँ राजेश बज्राचार्यले चाहिँ घरै घुस बापत लिएको भन्ने कुरा पनि अहिले तथ्यसहित बाहिर आइराखेको छ र यसमा पनि ओलीलाई छानबिन हुनुपर्छ भन्ने एउटा कुरा आवाज उठेको छ हिजोदेखि यो समाचार बाहिरिएपछि। र अर्को कुरा चाहिँ जेनजी आन्दोलनको दमनमा उनले गरेको जुन हरकत हो त्यसमाथि उनलाई कारवाही हुनुपर्छ, बयान लिनुपर्छ भनेर त्यो आयोगले, छानबिन आयोगले उनलाई पत्र पठाउने तयारी थालेको छ र बयानमा नगए पक्राउ गर्ने भन्ने कुरा पनि छ। भनेपछि ओली समग्रमा हेर्दा ओली र ओलीले संरक्षण गरेको पङ्क्ति विभिन्न काण्डै काण्डमा संलग्न भएको स्थिति छ। यो स्थितिलाई एमाले किन अनदेखा गरिरहेको होला?
एमाले त मैले झोलेको झुन्ड बनाएको छ। एमालेको त्यो पोलिट ब्युरो सेन्ट्रल कमिटीमा हेर्दाखेरि झोलेको झुन्ड बनेको छ, भने तर्सेका छन् यिनी त, नपुंसक रहेछन्, पानी आन्ध्रे रहेछन्, केही रहन्छ। हेर्नुहोस् त त्यो उसको चाहिँ प्रदीप ज्ञवालीको अवस्था हिजो रुँदै निस्क्यो अरे, आज फेरि चाहिँ नि पद र पैसाको ऊ दिएपछि, आश्वासन दिएपछि उनी फेरि ओलीतिर फर्केछन्। भने पद र पैसामा त बिकाउ पो रहेछ यिनीहरू सबै त, झोले झोले बिल्कुलै। अनि यिनीहरूले कहीँ चाहिँ नि अहिले त्यो सबै कुरा ओलीको चाहिँ नि त्यसलाई करतुतलाई चाहिँ नि देखा गर्ला नि त, अनदेखै गर्छन् यिनीहरू त। What do you expect? यिनी त माने दासानुदास हनुमान दास पनि बढ्ता भइसक्यो यिनीहरू त। न त यतिसम्म अर्को कुरा छोडौँ, जेनजीको आन्दोलनपछि जो ओली भागे, कमसेकम त्यो पोइन्टमा त एमाले भन्नु पर्थ्यो हाम्रो अध्यक्ष नबोलुन् त हाम्रो पार्टीबाट चाहिँ निर्णय यो भएको छ कि हामी दुःख प्रकट गर्छौँ, हामी क्षमा याचना गर्छौँ, हामी चाहिँ माफी माग्छौँ कि जे भयो हाम्रो सरकारले गरेको, सरकार मैले जिम्मा लिनै पर्छ, कङ्ग्रेस साथमा थियो तर प्रधानमन्त्री हाम्रै भएको हुनाले एमाले क्षमा याचना गर्छ भनेर कमसेकम एमालेको तर्फबाट त आउनु पर्थ्यो केही, त्यो पनि आएन भनेदेखि त ओलीबाट आउने कुरै भएन। सो अहिले एमालेको त्यो नपुंसकको झुन्ड जुन छन् केही गर्नेवाला छैन, सबै बिकाउमा रहेछन् या पानी आन्ध्रे रहेछन्। यस्ताले के गर्छ? ओलीको पछि लाग्नु बाहेक अरू बाहेक अरू केही पनि गर्दैन। हिजो देखिसक्यो, अब को को छोडे फेरि को को फर्केर आए, पद पाउने बित्तिकै रघुजी पन्त निस्केका थिए, फेरि रघुजी पन्त फर्केर आयो भने सुन्छु, प्रदीप ज्ञवाली रुँदै गएका थिए फेरि आए रे। यस्ता चाहिँ नि पानी आन्ध्रीहरूले केही काम लाग्छ भन्नुहोस् त मलाई? त्यसैले ओलीको एमाले सही गरेको भए सुरुदेखि नै ओलीजीलाई कन्ट्रोल गर्नु पर्थ्यो पार्टीले र गभर्मेन्टमा कन्ट्रोल गर्नु पर्थ्यो देउवाले। कङ्ग्रेस चाहिँ नि सरकारमा भएको हुनाले देउवाको दायित्व थियो एमाले प्रधानमन्त्री गरेको चाहिँ कर्तृत्वहरूमा उसले कन्ट्रोल गर्नै पर्थ्यो र एमालेको दायित्व थियो कि चाहिँ पार्टी वाइज चाहिँ नि आफ्नो अध्यक्षलाई कन्ट्रोल गर्न सक्नु पर्थ्यो। केही पनि गरेन, माने एकदम माने साँडेलाई चाहिँ छोडे जस्तो गरेर उनले छोडिदिए। उसलाई जे बोले हुन्छ, जे गरे हुन्छ, दम्ब देखाए पनि हुन्छ, जे गाली गरे हुन्छ, त्यो छोडिदिए। त्यो गर्न पाइन्थ्यो, गर्नुहुन्थ्यो? सरकारको तर्फबाट चाहिँ देउवाले, पार्टीको तर्फबाट चाहिँ एमाले त्यो गरे। माने उसलाई छाडा छोडे, नेपालीले भन्दाखेरि त छाडा छोडियो। अनि त्यसो छाडा छोडेको साँडेले के गर्छन्? हानेर विध्वंस बाहेक अरू के गर्न सक्दैन। एमालेको झुन्ड त्यस्तो भएको छ अहिले,
अब ओलीलाई नै नेतृत्वमा कायम राखेर अगाडि जान खोजिरहेको एमाले कस्तो भविष्य देख्नुहुन्छ एमालेको अबको भविष्य?
खतम नै।
अब
ओली अहिले नेतृत्वमा पुग्यो भनेदेखि र ओलीकै यो झुन्ड, यी चाहिँ नि झोले झुन्ड पुग्यो भनेदेखि एमाले ध्वस्त हुन्छ। किन इलेक्सनमा एमाले समाप्तमै हुन्छ। किनभनेदेखि जनता अहिले पटक्कै ओलीको तर्फ छैन र ओलीसँग टाँसिया व्यक्तिहरूलाई उसले भोट दिँदैन। हामीले पनि सबक त सिकाउनु पर्यो नि, हामीले पनि सबक सिकाउनु पर्यो। र केही गरेर ओली जित्यो भनेदेखि मलाई लाग्छ युवाहरू पनि सायद सडकमा उत्रिन्छन् अहिले। किनभने त्यो हुने बित्तिकै उसले फेरि प्रधानमन्त्री हुने चान्स त हुन्छ। त्यो अब चाहिँ देश चाहिँ सुहाउँदैन भयो। अब युवाहरू त के कुरा गरे, हामीहरू पनि भन्छ अब enough is enough, get out Oli भन्ने हो। र ओली फेरि चाहिँ नि जितेर आएर प्रधानमन्त्रीको फेरि दावेदार बन्यो या प्रधानमन्त्री बनाउने चाहिँ पोइन्टमा पुग्यो भनेदेखि सडकमा सबै उत्रिन पर्छ र यसलाई चाहिँ निकाल्नै पर्छ। अब ओली अभिशाप भयो यो मुलुकको लागि,
डाक्टर साहब, यसो भन्दै गर्दा नि अब उनलाई पार्टीको अध्यक्ष निर्वाचित गरे पनि या उनी जुनसुकै राजनीतिक शक्तिमा भए पनि उनले जेनजी आन्दोलनमा विद्यार्थीहरूको, नाबालक बच्चाहरूको जुन खालको कत्ल्याम भयो उनको शासनकालमा उनी नेतृत्वमा रहँदा, त्यो कुराबाट उनलाई क्षम्य हुँदैन र भ्रष्टाचारका सबै कुराहरू अगाडि आउँछन् र यो बयान दिने कुरादेखि लिएर भ्रष्टाचार छानबिनसम्मका सबै कुरामा ओली पक्राउ पर्नुपर्ने स्थिति आउँछ। त्यसकारण एमाले जतिसुकै राजनीतिक पावरमा ओलीलाई उभ्याए पनि ओली दण्डित हुन्छन् भन्ने एउटा बुझाइ पनि छ, त्यस्तो सम्भावना छ।
त्यो होइन, त्यो छैन। किन ओली पावरमा बसे भनिदियो त कसले छुने उसलाई? ओली अहिले ओली या प्रधानमन्त्री नै भए, अहिले संसद बिउज्यो भनौँ, सुप्रिम कोर्टले बिउजाइदियो, संसद बिउज्यो र इमिडिएटली प्रेसिडेन्टले त बोलाउनु पर्यो, कङ्ग्रेसले बोलाउँछ। कङ्ग्रेसबाट जो आउँछ नेतृत्वमा आखिरमा उनलाई पनि त ग्रुप त चाहियो। अब प्रचण्डसँग मिल्ने त होइन होला, त्यो कम्युनिस्ट ग्रुपसँग मिल्ने कुरै भएन, त्यहाँदेखि ओलीसँग मिल्न पर्छ। मिल्ने हो भने बित्तिकै ओली किङ मेकर बन्छ या आफ्नै पछि किङ बन्छ, उसको बानी थाहा छैन। एक रातमा प्रचण्ड र देउवाको सरकार झार्न सक्ने ओलीले भोलि अर्कोमा ढालिदिन्छ। त्यसरी ओली जबसम्म पावरमा हुन्छ उसलाई छुने कसैको तागत हुँदैन। उसलाई पावरबाट नझारिकन उसलाई चाहिँ उसलाई दण्डित गर्नै सकिँदैन। उसलाई पावरबाट झर्न पर्यो। झार्नको लागि उसलाई अहिले हराउनै पर्छ। एमाले आफ्नो पार्टी बचाउनु छ भने आउँदो इलेक्सनमा आफ्नो पार्टीको केही न केही बाँकी राख्नु हो भनेदेखि चाहिँ नि बचाउने हो भनेदेखि ओलीलाई फ्याँक्नै पर्छ। हेरौँ यिनीहरूको चाहिँ कतिसम्म यिनीहरूको चाहिँ बुद्धि पुग्छ। बुद्धि पुगेन र ओलीलाई नै जिताएर ल्यायो भनेदेखि त तब न त एमाले मात्रै होइन, देशलाई नै खतरा हुन्छ। किनभने ओली जस्तो यो व्यक्ति जसले जेनजीको आन्दोलन यस्तो गरेको छ, त्यस्तो मान्छे खतरा भयो नेपालको लागि त खतरै भयो।
डाक्टर साहब, यो एउटा कुरा भयो एमालेको। अब काङ्ग्रेसको पनि महाधिवेशन नजिकै छ। यसमा शेखर कोइरालाले एक खालको कदम उठाउन खोजिराखेको देखिन्छ। महाधिवेशन नजिकै नै लाग्दा शेरबहादुर र शेखरबीच संवाद पनि भएको छ र एक खालको काङ्ग्रेसभित्रको एउटा आन्तरिक जुन खालको बहस हो, चर्चा हो, उनीहरूभित्रको आन्तरिक द्वन्द्व हो, त्यो सतहमा नै आइपुगेको पनि छ। के देख्नुहुन्छ नेपाली काङ्ग्रेसको चाहिँ अवस्था तपाईँ?
कङ्ग्रेसमा अहिले हेर्दाखेरि चाहिँ नि गगन थापाले पनि आफ्नो चाहिँ उम्मेदवारी दिए, प्रश्न दिए, शेखरले पहिलेदेखि दिएको थियो। अब यी दुइटै चाहिँ मिल्न सकिरहेका छैन न, नेचुरली भोट त बाँडिन्छ, यस्तो पनि केही गर्नुहुन्छ। अहिले त गगन थापा, शेखर, विश्वप्रकाश सबै मिलेर चाहिँ नि कमसेकम देउवा र देउवाको त्यो समूहलाई पन्छ्याउनु त लाग्न पर्थ्यो नि त। अब शेखर र गगन चाहिँ नि प्रतिस्पर्धा उत्रियो भनेदेखि त अनि चाहिँ थर्ड मान्छे जितिहाल्छ नि, देउवा पक्षमा जितिहाल्छ। अहिले बुद्धि छ भने गगन थापा र शेखर कोइराला आफ्नो यो कुरा मिलाउन्, यसपालि हामी गर्छौँ, नेक्स्ट टाइम तपाईँ भनेर कुरा मिलाउन्, जेन्टलम्यान अन्डरस्ट्यान्डिङ गर। होइन भनेदेखि देउवालाई, शेखर देउवालाई भेटेको छ, देउवालाई बुद्धि छ, कङ्ग्रेस बचाउनु छ, बीपीको सिद्धान्तमा तिमीले देउवाले जति खत्तम पारे सिद्धान्तलाई, अगाडि देउवाको अब अलिकति प्रयास भने पश्चाताप भएको छ, प्रायश्चित गर्ने हो भनेदेखि देउवाले अहिले शेखरलाई चाहिँ नि तपाईँ उठ्नुहोस्, हामी तपाईँलाई समर्थन छ भनेर भन्न सक्नुपर्छ। किनभने अब त्यो ठाउँमा सिद्धान्त बोकेको व्यक्ति जतिसुकै कमजोर देखिए तापनि शेखर नै मात्रै छ त्यहाँ। अहिले कङ्ग्रेसलाई पुरानो सिद्धान्तमा फर्काउनु छ भने, कङ्ग्रेसले अलिकति पनि जनतामा विश्वास दिलाउनु छ भने शेखरले बाहेक त अरूले गर्न सक्दैन। या त देउवाका झोलेका झुन्ड छन् त्यसलाई अब कसै पत्याउँदैन, या फुट फुट फुटमा छ भनेदेखि दुईटैलाई पत्याउँदैन, न शेखरलाई न गगन थापा न विश्वप्रकाशलाई। भनेदेखि अब यिनीहरू बुद्धि पुऱ्याएर चलाउनु, या त गगन थापा र शेखर मिलेर जाने दुइटै जाउँ देउवाका, कङ्ग्रेस बचाउँ, अर्थ होइन म बचाउँ तिमी बचाउ होइन, म अध्यक्ष होइन, कङ्ग्रेस कसरी बचाउने? जनतामा कङ्ग्रेसको इमेज एकदमै खत्तम छ, किनभने हामीले नचाहिने काम गऱ्यौँ, पद र पैसाको लोभमा हामीले बीपी कोइरालालाई लत्याएर फ्याँक्यौँ भनेर त्यो भन्न सक्नुपर्छ। र जसरी एमालेमा एमाले बचाउ अभियान चलाउनुपर्छ, त्यसै गरी कङ्ग्रेसमा कङ्ग्रेस बचाउ अभियान चलाउनुपर्छ, न कि त अध्यक्ष म अध्यक्ष। तर हो, because अध्यक्षको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले कङ्ग्रेस चाहिँ नि अहिले मेरो विचारमा गगन शेखर मिलुन्, शेखरलाई बनाऊ, पछि नेक्स्ट टाइम गगन आउन्। अहिले देउवाले पनि बुद्धि पुऱ्याएर चाहिँ नि प्रायश्चित गरेर पनि शेखरलाई चाहिँ नि अब तिमी उठ, समर्थन हामी तिमीलाई दिन्छौँ भनेर भन्न सक्नुपर्छ, ताकि एक मतबाट चाहिँ नि कङ्ग्रेसमा नि एक ढिका बन्छ, बीपीको सिद्धान्त फर्किन्छ, अनि केही जनताले फेरि कङ्ग्रेस चाहिँ नि नम्बर 1 पार्टी बनाउन सक्छन्, नत्र भने कङ्ग्रेस नम्बर 1 पार्टी बन्दैन।
तर डाक्टर साहब, शेखरको पोजिसन हेर्दाखेरि उनले गगनलाई नै पनि मिलाउन नसकेको देखिन्छ एउटा। अर्को कुरा, कोइराला परिवार आफै पनि मिल्न सकिरहेको छैन, उनीहरू पारिवारिक रूपमै पनि मिल्न सकिरहेको अवस्था देखिँदैन।
त्यसले फरक पार्दैन, त्यसले फरक पार्दैन,
अब कसरी उनले यो अहिलेको नेतृत्व सम्हाल्ने स्थिति पुग्ला?
त्यसले फरक पार्दैन। उनको उसको भूमिका हेर्नुहोस् न, आज शेखरले 40% भोट ल्याएर त देउवालाई हराउन पुग्थ्यो, देउवा हार्थ्यो पनि रामचन्द्र पौडेलले धोका नदिएदेखि, प्रकाश मानले धोका नदिएदेखि, हामी विमलेन्द्र निधिले धोका नदिएदेखि शेखर जित्थ्यो। धोका दिए, यिनीहरू सबै ललिपप खाएर गए, कोही राष्ट्रपति बने त कोही चाहिँ श्रीमतीलाई मेयर बनाउन पुगे, कोही मन्त्री नै बने। हो कि धोका दिएको हो शेखरलाई। तर शेखरले कहिले पनि त्यो पदको लागि फेरि पछि माग गएन। नम्बर 2, कङ्ग्रेसको सिद्धान्त कमसेकम उनले बोकेर हिँडेको छ, जुन कङ्ग्रेस पार्टी चल्छ फिलोसफी, विचार, सिद्धान्तमा, शेखरले त्यो समात्यो। तर हो गगन मिलाउन सकेन कि गगनको पनि टाइम ढुलमुले पनि त देखिएको छ नि त, गगनको पनि बोल्न खुब क्षमता, तर भित्र चाहिँ त कहिले उता मिलाएछ कहिले यता मिलाएछ, त्यो हिसाब देखियो। हाउ हाउ गर्ने त देउवाको अहिले चाहिँ खास के गर्न सक्ने, शेखरले के गर्न सक्यो भन्नुभन्दा पनि उसले के गरेन, उसले लोभ देखाएन, उसले चाहिँ यो कम्युनिस्टसँग मिलेर चाहिँ त्यसमा बगेन, बीपीको सिद्धान्त फ्याँकेन। त्यसैले शेखरलाई अहिले अरू नेगेटिभ पोइन्ट जे भए पनि प्लस पोइन्टमा चाहिँ बीपीको सिद्धान्त बचाउने आज शेखर एउटा त्यहाँ छ, उसको वरिपरिका मान्छेले बीपीको सिद्धान्त बचाउन सक्छ, त्यो बचायो भने कङ्ग्रेस बच्छ, कङ्ग्रेस बच्यो भने नम्बर 1 पार्टी बन्न सक्छ। तर त्यसो हो भने इलेक्सनमा जाँदाखेरि एक्लै लड्नुपर्छ, कोहीसँग मिल्न हुँदैन।
तर डाक्टर साहब, अब महाधिवेशनमा उनी नेतृत्वमा आउने सम्भावना नै न्यून छ भन्छन् मान्छेहरू, किनभने हिजो गगन र शेखर मिल्दा पनि त्यो स्थिति थियो भने आज चाहिँ उहाँहरू छुट्टा छुट्टै अगाडि बढ्ने स्थिति छ। त्यसकारणले शेखरको अवस्था अझै पनि कमजोर छ पार्टीभित्र भन्ने कुरा जुन आइरहेछ यसले।
त्यसो भने त्यस्तो मिल्न पर्छ। शेखरको अवस्था पार्टीमा कमजोर छैन, कोही चाहिँ नि बोल्न सक्छन्, क्यारिजमा छ। अब गगन थापाको बोल्ने क्षमता छ, मान्छे कन्भिन्स गर्ने क्षमता छ, उसले प्रष्ट बोल्छ पनि, र उसले चाहिँ नि मन्त्री पनि भएको छ, उसले सरकार हाँक्न उसले जानेको छ। शेखरले पार्टीको सङ्गठन गर्न जानेको छ, सिद्धान्त बुझेको छ, हुर्केको छ त्यही सिद्धान्तमा, त्यही पार्टीमा। त्यसैले मेरो विचार वान पार्टी वान व्यक्तिले दुईटै पद नसम्हाल्ने, one party one post one व्यक्ति गरेर यी दुईटाको सम्झौता गरेर शेखर अध्यक्ष बन्ने, गगन थापा चाहिँ नि संसदीय दलको चाहिँ चिफ बन्ने गरेर अगाडि बढ्यो भनेदेखि मेरो विचारमा एकदम राम्रो हुन्छ। तर यो अब अहिले देउवा अध्यक्ष पनि प्राइम मिनिस्टर भएको छ, त्यो हुने बित्तिकै बर्बाद। ओलीको पनि त्यही भयो, प्रचण्डको पनि त्यही भयो। वान पार्टी दुई पोस्ट भन्ने बित्तिकै खतम। कङ्ग्रेसमा डेमोक्रेसी फर्काउने हो भने 2 people for 2 post, त्यो गरेर त्यो सम्झौता गर, सबभन्दा राम्रो शेखरले पनि अहिलेसम्म लोभ देखाएको छैन, उसले चाहिँ अध्यक्ष पदलाई उसले लिनै पर्छ, किन पार्टी बचाउनु पर्यो। गगनको क्यारिजमा छ सरकार हाँक्ने, उसले त्यो चलोस्, दुइटै मिलेर अगाडि बढे, यो अर्थ यसरी बढ्यो भनेदेखि एक दुइटै अध्यक्षको पदमा नलड्नु, एउटा अध्यक्षको पदमा एउटा चाहिँ त्यो हुने बित्तिकै एक सिङ्गल पार्टी बन्छन्, एक ढिका हुन्छ, उनले जित्छन्, जिते भनेदेखि संसदमा चाहिँ नि चिफ चाहिँ नि गगन थापालाई बनाउने, प्राइम मिनिस्टर बन्नु पऱ्यो भने उही बन्ने, त्यो सम्झौता गर, त्यो गरेर गयो भने राम्रो हुन्छ कङ्ग्रेसलाई, देशको लागि पनि राम्रो हुन्छ। किन कङ्ग्रेस भने डेमोक्रेसीको खम्बा हो, त्यो अहिले बर्बाद भएको थियो, अब त्यो त बचाउँ।
डाक्टर साहब, यो भयो काङ्ग्रेसको कुरा। अब कस्तो खालको समीकरण उहाँहरू बनाएर जानुहुन्छ, कस्तो पोलिसी अपनाउनुहुन्छ, त्यो आगामी दिनमा थप देखिएला। तर अब समग्र दलहरूको पोजिसन हेर्दा निर्वाचनको सम्भावना कस्तो छ डाक्टर साहब, के देख्नुहुन्छ?
निर्वाचन गराउनुतर्फ सरकार लाग्नै पर्छ, सबै लागेकै देखिन्छ, तर गराउन सक्छ कि सक्छ भन्नेमा चाहिँ सबैको चाहिँ शङ्का परेको छ, मिडियाले शङ्का परेको छ, हाम्रै शङ्का परेको छ, मलाई लाग्छ सरकारभित्र पनि शङ्का परेको छ। किन हेर्नु अहिले दलहरू यस्तो कमजोर अवस्थामा छन्, मेन दलहरू एकदम कमजोर, नयाँ दलहरू आफ्नो चाहिँ नि प्रुभ गर्न सकिसकेका छैन, एउटा रासपाले बाहेक अथवा अब राप्रपाले बाहेक अरू त नयाँ दल पुलमानको भनौँ उनले हरकोमा हर सङ्घ उसको पनि अहिले त प्रुभ गर्न सकेको छैन नि।
अर्को सम्पन्न।
त्यो दलहरू मेजर दल यति कमजोर अवस्थामा चाहिँ नि इलेक्सनमा धेरै गाह्रो हुन्छ। फेरि हात हतियार बाहिर छ, खुकार कैदीहरू बाहिर छन्, भन्दाखेरि धेरै गाह्रो छ। अहिले यति कमजोर अवस्थामा दलहरू भएपछि चाहिँ नि मेन दलहरू भएपछि चुनाव गर्न गाह्रो हुन्छ। अब सिक्योरिटीले मात्रै देशव्यापी कसरी गराउला, त्यसै शङ्का छ, इलेक्सनमा जाने भनिया छ, तर शङ्का चाहिँ धेरै छ कि हुन्छ या हुँदैन, हुन सक्छ कि हुन सक्दैन, यो दुई ठुलो प्रश्न चिन्ह छ। अहिले म पनि यसको जवाब दिन सक्दिनँ। सरकारले ट्राई गर्नुपर्छ, अगाडि बढ्नै पर्छ, बढेको छ, तर अनफोर्चुनेटली पक्का पक्की हामी चाहिँ नि कोही पनि विश्वस्त हुन सकेका छैनौँ कि हुन्छ नै भनेर।
डाक्टर साहब, अब चुनावको बारेमा दुई खालका धारणाहरू आइराखेका छन्। जसले अन्तरिम सरकार बन्ने परिस्थिति निर्माण गर्यो जेनजी आन्दोलनले, त्यो जेनजी आन्दोलनको अगुवा भनेर देखिएका, त्यसका नेता भनेर देखिएकाहरू पनि चुनावको कुरासँग असन्तुष्ट भएको कुरा सार्वजनिक रूपमा अभिव्यक्त गरिराखेका छन्। जस्तो हाम्रो माग पुरा भएन भने निर्वाचन हुन सक्दैन भन्ने अभिव्यक्ति सुदन गुरुङले एउटा टेलिभिजन अन्तर्वार्तामा सार्वजनिक गरे। उनले एक खालका समाधानका कुराहरू पनि ल्याएका छन्। दलहरूसँग इमान्दार नेतृत्व दलहरूले अगाडि सार्ने हो भने संवाद गरेर जान सकिन्छ, संसद पुनर्स्थापनाद्वारा पनि जेनजीका माग सम्बोधन गर्न सकिन्छ, सम्बोधन गर्नकै लागि हो भने संसद पुनर्स्थापना गर्न पनि सकिन्छ भन्ने खालका कुराहरू पनि उनले अगाडि सारेका छन्। र विशेष गरी जेनजीको माग पुरा गर्ने कुरा पहिलो शर्त हो, भएन भने निर्वाचन हुँदैन, निर्वाचन हुन दिँदैनौँ, अर्को आन्दोलन गर्छौँ भन्ने खालको उनको आशय सार्वजनिक रूपमा आएको छ। यहीँबाट सुरु गरौँ न, यो जसले सरकार बनायो, यो जेनजी सरकार जसले बनायो उनीहरू नै निर्वाचन हुन सम्भव छैन, हाम्रो माग पुरा नभएसम्म निर्वाचन हुन दिँदैनौँ भनिरहेको छ। उनीहरूको भनाइलाई तपाईँ कसरी लिनुहुन्छ?
उनीहरू भनेपछि उनीहरू भनेको आज जेनजी कुन चाहिँ जेनजी हो? यो सरकारी जेनजी, यो सुदन ग्रुप जसले चाहिँ खुट्टामा ढोग्यो, जेठो छोरो भएको छ, उसलाई भनौँ कि चाहिँ नि हामी चाहिँ यो जसले पार्टी खोलेका छन् ढुङ्गानाको ग्रुप भनौँ या युनाइटेड जेनजी भन्ने छ, अनि युवाहरू हुन्, विभिन्न ग्रुपमा गइसकेका छन् सबै।
भएको छ।
अहिले मान्छे कन्फ्युजन के छ, सबै सुदन गुरुङ सुदन, तर उसको हैसियत के छ अहिले? ऊ त सरकारी जेनजीमा दर्ता भइसक्यो,
ऊ सरकारी जेनजी हो, सरकार निर्माण गर्ने, बनाउने, मन्त्री छान्ने आदि कुरामा ऊ आफ्नो हस्तक्षेप गरिराखेको भन्ने सुनिन्छ।
त्यति मात्रै। त्यो उसले यो भन्नै पर्दैन, हामीले सरकार बनाएको त भन्नै पर्दैन। उसले त बनाउँदाखेरि दोषी त ऊ सबभन्दा छ, किनभने ऊ त्यो शपथ गराउँदाखेरि ऊ त्यहाँ थियो, उसले पनि प्रोटेस्ट गरेन कि चाहिँ नि सुशीला कार्कीले चाहिँ नि यो संविधानमा शपथ खाँदाखेरि त्यो खाने बित्तिकै अन्तरिम संविधान नजाने बित्तिकै त जेनजीको के पनि माग पुरा हुँदैन। अब कस्तो
अहिलेका गृहमन्त्रीले झुक्क्याए भन्ने उनको गम्भीर आरोप छ गृहमन्त्रीमाथि।
त्यो त रबिस हो, त्यो त सुदन गुरुङको ग्रुपले नै जनतालाई नै झुकायो पो त मार्यो, देशलाई झुकाइदियो। जेनजीको त्यत्रो आन्दोलनको चाहिँ त्यो विस्फोट जुन भएको थियो त्यसबाट हामीले कति लाभ पाउनु पर्थ्यो नेपाली आज राष्ट्रले।
खत्तम पारिदियो। किन भनेदेखि अन्तरिम संविधानमा जाँदै गएन। सुशीला कार्कीले चाहिँ नि त्यही संविधान टेकेर शपथ खाइदिन्, उनले खुट्टामा ढोकिदिएर चाहिँ नि उनले चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ नि टिका लगाएको गरी टिका लगाइदियो, कुमारीले पृथ्वीनारायण शाह टिका लगाएको गरी उसले टिका लगाइदियो, खत्तम सिद्धिया। सुदन गुरुङ त ठुलो दोषी पो छ त्यहाँ त, उसले त ठुलो उसले धोका दिएछ, उसले गृहमन्त्रीलाई दोष दिन पर्दै पर्दैन। अनि अहिले कस्तो केटाकेटी पनि अब चुनेर आउँछ अरे, त्यो संसदले चाहिँ नि हाम्रो सबै माग पुरा गर्छ। त्यो संसदमा संशोधनको लागि त संविधान संशोधनको लागि भनेर त अघिल्लो सरकार बनेको त्यही संसदबाट, त्यो संसदमा चुनेर आएपछि तिम्रो त खतम, किनभने पार्टी जितेर आएपछि सिद्धिहाल्ने कुरा। फेरि तिमीहरूको त कुनै अर्गनाइजेसन छैन, एकता पनि छैन, को लिडर पनि थाहा छैन, पनि तिमीहरू एकजनाले बोल्दैमा के हुँदैन यहाँ त। युनाइटेड यो जेनजी एउटा कुरा गरेको छ, अब पार्टी खोले अर्को गइसकेको छ, को जेनजी हो? जेनजी पनि समूह नै छैन यहाँ त, युवाहरू हुन्, that's all. त्यसैले सुदन गुरुङले यो भन्यो, सुदन गुरुङले त्यो धम्की दियो, सुदन गुरुङले पनि कामै छैन। सुदन गुरुङले सानो यो सानो समूह मात्रै, त्यो पनि सरकारी जेनजीमा गइसकेको छ। सो त्यो इम्पोर्टेन्ट छैन हो। यति भन्न सक्छ नि, त्यो दिन जुन जेनजी समूह शपथ ग्रहणमा त्यो थियो सुशीला कार्की हो, तिनले चाहिँ नि हामी सबैलाई धोका चाहिँ दिए। किनभनेदेखि उनले त्यो शपथ खाँदाखेरि यो संविधान टेक्न हुँदै हुँदैन, अन्तरिम संविधानमा तत्काल गएर हाम्रो 5-6वटा माग सम्बोधन गर्ने भनेर उनीहरू चाहिँ नि त्यो क्याबिनेटमा त्यो जेनजीहरू बस्न पर्थ्यो, त्यो आफ्नो मुद्दाहरू चाहिँ हेर्छ कि हेर्दैन भनेर न क्याबिनेटमा गए न उनी त्यहाँ बसे र उनीहरूले सुशीला कार्कीलाई आरामसँग चाहिँ नि यो संविधानमा टेकेर चाहिँ नि गए। अब यो संविधानमा टेकेपछि कहीँ उनको मुद्दा सल्भ हुन्छ, इलेक्सन हुन्छ, अनि आएपछि दलहरूले आफ्नो विचारमा चल्छन्। त्यो त कुनै सुदन गुरुङको विचारबाट चल्दैन नि। त्यो के केटाकेटीपन गरे? त्यो संसद जुन अहिलेको संसद छ उसले गर्ने भए त पहिले सबै गर्थ्यो। हामीले भनेको छैनौँ भ्रष्टाचार बन्द गर, प्रदेशलाई खतम पार, कार्यकारी गर, हामी पनि बोलिरहेको छौँ नि। त्यो नयाँ माग त केही पनि छैन। जेनजीको के नयाँ माग थियो? हो, विस्फोट गरेर ल्याए त्यति मात्र हो नि। त त्यो त माग त पहिले पनि थियो, संसद पहिले पनि थियो।
अब उनी के भन्दैछन् भने अन्तरिम संविधान जारी गरेर अन्तरिम संविधान अन्तर्गत संसद पुनर्स्थापित गरेर 70% चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभामा जेनजीहरूको प्रतिनिधित्व हुनुपर्छ भनिरहेका छन्।
त्यो त रबिस हो, त्यो पनि केही हुन्छ। अब त्यो त गयो, त्यो चिडियाले खेत खाइसक्यो। त्यो त पहिलो दिनै अन्तरिम संविधानमा जानु पर्थ्यो। अब त प्रोसेस अगाडि बढिसक्यो। अब भने अब अहिले सुदन गुरुङको आवाज के मतलबै छैन। कसले टेर्ने उसलाई, कसले टेर्छ अहिले भन्नुहोस् त मलाई? सरकार बनिसकेको छ, सरकारले शपथ खाइकन बनाएको छ, सरकारसँग सबै अधिकार छ अहिले, दलहरू चाहिँ एक प्रकारले अगाडि बढिसके। अब त दलको हिसाबले आइसक्यो यहाँ त। सुदन गुरुङले यो गर्छु र त्यो भने कामै छैन। उसको भोइस अफ is nowhere. ऊ त जेनजीको पनि टुक्रा मात्रै भएको छ अब त, त्यो पनि सरकारी जेनजीको उसलाई आइसक्यो, दाग लगाइसकेको छ। सो अब के, अब उसले आफै बनाएको प्रधानमन्त्री चाहिँ नि उसले चाहिँ टिका लगाएर बनाइदिएको छ खुट्टामा ढोकेर, अब भन्छ कि सर्वदलीय सरकार बनाउने भन्छ अरे। त्यो होइन, हामीले किन यति महत्त्व दियौँ भने बुझिनँ कि सबै जेनजी समूह एकसाथमा बसेर के भन्छ भने एउटा कुरा हो। त यो त एउटा व्यक्ति यो ग्रुपले भन्दैमा चाहिँ त हामीले त्यति तर्सिन पनि पर्दैन, त्यही धम्की हेर्न पनि पर्दैन। अब त चुनावमा जाने हो भनेदेखि त्यसपछि फेरि जो चुनेर आउँछन् उनको काम हो। यो जेनजीको डिमान्ड त के थियो, जे उनले डिमान्ड गर्थे हामीले पहिलेदेखि त्यही डिमान्ड गरेको। हामीले चाहिँ नि सडकमा उत्रेर विस्फोट गराएनौँ, मुलुकलाई ध्वंस विध्वंसमा पारेनौँ, नेपाललाई यति तल खति, यतिसम्म खति भयो हामीले गराएनौँ, त हाम्रो त्यही हो। भनेदेखि त्यो संसद जुन थियो अहिले हो अन्तरिम संविधान गएर अब संसद टोटल सुधार गरेर कार्यकारीतिर हामी गइदिएपछि र फास्ट ट्र्याकको चाहिँ कोर्ट गर्दापछि सबै कुरा सल्भ थियो। त त्यो गर्न चाहिँ नि कसले दिएन त? यही ग्रुपले, यही जेनजीको चाहिँ सरकारी समूहले त टिका लगाएर दिँदैन त सुशीला कार्कीलाई। अनिखेरि अहिले आए चाहिँ नि अब यो अब कहाँ हुन्छ, टाइम विशेष टाइम गइसक्यो, 3 महिना पुगिसक्यो, अब त अब सिद्धियो, खतम।
डाक्टर साहब, यो एउटा कुरा भयो। अब ठिक छ, एउटा समूहले एउटा समूहको प्रतिक्रिया त्यस्तो आयो, मैले त्यस हिसाबले डाक्टर साहबसँग जिज्ञासा राखेँ। अब सरकारकै कुरा गर्ने हो भने सरकार निर्वाचन तोकिएकै मितिमा निर्वाचन हुन्छ, सम्भव छ भनेर मन्त्रीहरू भनिरहेको अवस्था छ। दलहरूले चाहिँ जस्तै एमालेकै महाधिवेशनमा ओलीको अभिव्यक्तिलाई आधार मान्ने हो भने जसरी पनि संसद पुनर्स्थापना गराइन्छ, यो महाधिवेशनको आयोजनामा भएको महाधिवेशनको उपस्थिति मात्रै होइन, यो एउटा अभियान हो र आन्दोलन हो। एमालेको यो उपस्थिति चाहिँ एउटा आन्दोलन हो भनेर ओलीले त्यहाँबाट जसरी पनि संसद पुनर्स्थापना गराइन्छ गरिन्छ भन्ने खालको उनको अभिव्यक्ति छ।
काङ्ग्रेसले पनि दोहोरो ओली एमाले जस्तो नीति लिएको हो त्यस्तै नीति लिन खोजेको हो कि भन्ने देखिन्छ, किनभने पुनर्स्थापनाका लागि उसले पनि रिट सर्वोच्चमा दायर गरेको छ। दलहरूका तर्फबाट हेर्दा चाहिँ निर्वाचनको सम्भावना कस्तो छ?
ओलीको त्यो धम्की हो, त्यसलाई वास्ता गर्नु पर्दैन। ओलीले अहिले संसद बिउजाउन सक्दैन। त्यो खालि हात कसको हात छ भने सुप्रिम कोर्टको। सुप्रिम कोर्टले मात्रै अहिले बिउजाउने नबिउजाउने काम गर्छ। त्यो सुप्रिम कोर्टले बिउजाएन भनेदेखि ओलीको बाउको तागतले पनि त्यो संसद बिउजाउन सक्दैन, किनभनेदेखि त्यो संसद विघटन भइसक्यो र कारकको ओली नै हो कारक। त्यसैले त्यो ओलीको धम्की दिएर म बिउजाउँछु भन्दैमा त्यो बिउजे वाला छैन। सुप्रिम कोर्टले चाहिँ हो संविधान, अब संविधानको आडमा गरेर गर्छु भने गर्यो, तर हदम्याद लागू गऱ्यो भने त्यो पनि अलिक गाह्रो होला। तर मुलुकको निकास दिने हो भने अब सुप्रिम कोर्टले के भन्छ, संविधान टेकेर के भन्छ हामी हेर्दै गरौँ। ओके, कङ्ग्रेसको फरक छ। ओलीको त धम्कीबाट सडकैबाट गर्नु सुरु उनी गरे, कङ्ग्रेस चाहिँ प्योरली चाहिँ नि कोर्टमा हालेको छ, प्योरली कोर्ट। उसले सडकबाट संसद बिउजाउँछु भनेको छैन। ओलीको धम्की चाहिँ नि सडकबाट बिउजाउँछु भने देखियो, धेरै फरक छ हो। तर डेफिनेटली म पनि भन्छु because संविधान टेकेर शपथ खाएको हुनाले यो गैर संवैधानिक छ। डेफिनेटली यो सरकार गैर संवैधानिक छ, पक्का छ।
त्यो त पक्का छ त।
त्यसैले सुप्रिम कोर्टले हदमा चाहिँ हेरेन भनेदेखि त संसद बिउजाउँछ बिउजाउँछ, नबिउजाइ छाड्दैन। त्यो चाहिँ नि सडकमा कोही उत्रिनै पर्दैन, त्यो संसद बिउन्छ हो। सुप्रिम कोर्टले पनि अब यो टेक्निकल कुरा हो, हदमा टेक्निकल कुरा हो। तर जस्तो कसैको चाहिँ रेप भएको छ, 10 वर्ष अगाडि रेप भएको छ, अहिले उसले चाहिँ त्यो महिलाहरूले त्यो बेला डराइन् भन्न अहिले आएर भने त्यो उनलाई न्याय नदिने। आज अमेरिकामा के भएको छ एप्स्टाइन केसमा कति वर्षपछि आएर महिलाहरूले भनेकोमा अहिले एक्सन लिइराखेको छ, हो कि नि त?
हो।
सो जस्तो यस्तै महत्त्वपूर्ण केसहरूमा चाहिँ कोर्टले पनि हद म्यादलाई हेर्नु हुँदैन, उसले चाहिँ नि संविधानलाई हेर्नुपर्छ, उनीहरूले चाहिँ न्याय कानुन हेरेर अगाडि बढ्नुपर्छ, देश हेरेर अगाडि बढ्नुपर्छ। त्यसैले मेरो विचारमा जसरी रेप केसलाई पनि मर्डर केसमा पनि हद म्यादलाई हेर्नु हुँदैन, अगाडि बढ्नैपर्छ न्याय दिनको लागि। यहाँ पनि संविधानमा जुन टेकेर यो सरकार बनेको छ त्यो अवैधानिक हो, यो गैर संवैधानिक हो। सुप्रिम कोर्टले डिसिजन दिनैपर्छ। मेरो विचारमा संसद बिउजिन्छ, बिउजिन्छ, बिउजेपछि नि इलेक्सन अहिले हुँदैन, त्यो भयो भने इलेक्सन 84मा जान्छ, यो पक्का कुरा छ। त्यसैले चुनाव हुन्छ हुँदैन, संसद बिउज्यो भने एउटा कुरा छ, बिउजेन भने अर्को कुरा छ। बिउजेन भनेदेखि हुन्छ कि हुँदैन प्रश्न चिन्नै खडा हुन्छ, बिउज्यो भनेदेखि हुँदै हुँदैन 84मा जान्छ, सोझी कुरा छ।
अब जस्तो ओलीको चाहना संसद पुनर्स्थापना गर्नेछ, ओली र एमालेको चाहना, तर नयाँ राजनीतिक दलहरू चाहिँ उत्साहित ढङ्गले निर्वाचनमा जान तयार भएका हुन् कि भन्ने जस्तो देखिन्छ। यति धेरै नयाँ दलहरू दर्ता भएका छन्, यो के को सङ्केत हो र उनीहरूको सम्भावनालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, वैकल्पिक शक्तिको सम्भावना?
यो चाहिँ नि अहिलेका एस्टाब्लिस दलहरूको कम्प्लिट खत्तम अवस्थामा छ, कमजोर छन्। त्यसैले नयाँ दलहरू चाहिँ नि केही न केही अहिले पाइन्छ, इलेक्सनमा गए पनि उनीलाई परेको छ। एमालेको अवस्था त्यो चौपट छ, कङ्ग्रेस चौपट छ, यिनीहरू चाहिँ सही बाटोमा गएन भनेदेखि अवस्था एकदम कमजोर छ। नयाँ दलहरू त्यसै हौसिएका छन्। तर यति ठुलो धेरै नयाँ दल खोल्नुमा चाहिँ नि बुझिन्छ कि देशको अस्थिरता यसले झल्काउँछ। किनभने अब कसैलाई विश्वास भएन, सब दलहरूमा विश्वास भयो त यति धेरै दल खुल्दैन थियो नि। त यो मेजर दलहरूमा चाहिँ कसैको विश्वास नभएर बरु यो खोल्नु त्यो खोल्नु त्यो खोल्नु, मतलब देशमाथि पोलिटिकल सिस्टममाथि विश्वास भएन, त्यसले त्यही झल्काउँछ। र अहिले तम्स्या छन्, किनभने यी ठुला दलहरू अहिले चाहिँ सबै दाँत फुक्रेका बाघ जस्ता भएका छन्। त्यो बेलामा हामी चाहिँ केही न पाउँछौँ भनेर यिनीहरू अगाडि बढेका छन्। त्यो उनको पोलिटिकल हिसाब ठिक सही पनि हो, तर अन the other hand चाहिँ यसले देश धेरै धेरै कमजोर अवस्थामा गएको चाहिँ बुझिन्छ।
डाक्टर साहब, अब के भन्न चाहनुहुन्छ, जुन खालको परिस्थिति छ, नयाँ दलहरू दर्ता भएर नयाँ दलहरू नयाँ नेताहरू जन्मिराखेका छन्, अब यहाँ सबभन्दा राम्रो पेसा जस्तो भएको छ राजनीति। कतिलाई राजनीति के हो भन्ने कुरालाई भन्दा पनि राजनीति रहर र पेसाको विषय बन्न पुगेको छ अहिले।
हो।
र पुराना राजनीतिक दलहरू अघि डाक्टर साहबले भनिहाल्नुभयो, उनीहरू आफ्नै अस्तित्व सङ्कटमा छन्। समग्रमा एक खालको राजनीति सङ्कट गइरहेको छ। यसलाई मनन गर्दै जनतालाई गर्ने अपिल चाहिँ के हुन्छ डाक्टर साहबको?
नम्बर 1, एमाले सुधारको एमाले ल्याउनु सकेन, कङ्ग्रेसले सुधारको कङ्ग्रेस ल्याउन सकेन भनेदेखि यिनलाई हराउनुपर्छ, जिताउनु हुँदैन। किनभने यही नेतृत्व चयन हुएर गएर दुईतिर गएर भयो भनेदेखि मुलुकलाई ठुलो हानि हुन्छ, त्यो मुलुकले अब हानि सहन सक्दैन। प्रचण्डको त कुरै छोडौँ, माओवादी पार्टी नै डिजल्भ नै गरे हुनाले उसलाई त उसतिर अनुहार माने फर्किनु पनि पर्दैन जनताले। ओके, अब नयाँ दलको बारेमा भन्नु हो भनेदेखि जनताले भन्छु हेरेर भोट चाहिँ नि देऊ, तर दलहरू चाहिँ ले चाहिँ आफ्नो सफा सफा छवि देखाउनु पर्यो। हर्क साम्पाङको पनि नजिकको व्यक्ति म सुन्छु पहिले कुरा अपराधमा मुछेका छ
मुछेको पक्राउ पर्ची जारी भएको छ।
त्यो पनि विचार गर्नु पर्यो। त्यस्तो कुरा हुनु भएन। कुलमानको पनि आफ्नै कुरा छ, 43 करोडको एउटा कुरा छ, उसले अहिलेसम्म राजीनामा दिएको छैन, दिनु पर्यो राजीनामा त। अहिलेसम्म दल खोलेर अगाडि बढेपछि त राजीनामा दिनु परेन, मन्त्रीपदबाट त्यो दिनु पर्ने, त्यो पनि दिएको छैन। हेर्नु, सो बरु रवि लामिछानेको जेसुकै भए पनि उसको दलमा चाहिँ कोही कोही छोडे तापनि उसको अहिले चाहिँ दल हेऱ्यो भनेदेखि रविको बरु केही छ कि राम्रो भन्ने कुरा आइरहेको छ है। राप्रपाको पनि केही बिग्रिएको छैन। त्यसैले अहिले कमसेकम यी नयाँ दलहरूमा यिनीहरू चाहिँ नि अगाडि बढेका छन्, केही न केही भोट ल्याइसकेको उनीहरूमा चाहिँ विश्वास छ। नयाँ दलले चाहिँ नि अलिकति सुधार चाहिँ ल्याउनु पर्यो। नयाँ छौ बिग्रेर कुहिएर चाहिँ नआउ भए अहिले नै गनाएर आउँछ हुँदैन। कुलमान पनि आफ्नो क्लियर गर्नु पर्यो, हर्क साम्पाङ क्लियर गर्नु पर्यो। अनि अरू दलहरू जुन साना साना दल त्यति महत्त्व राख्दैन तिनीहरू चाहिँ। तर अन the other hand दलहरूले म भन्छु सुधार बाउ सुधार, तिमीहरू कमजोर भयो भने मुलुकै कमजोर हुन्छ अहिले। किनभने सानो दलहरूले अहिले त्यति ठुलो सङ्ख्या गरेर चाहिँ नि मुलुक हाँक्ने अवस्थामा पुग्न सक्दैनन्। यही दलहरूले गर्न सक्छन्। तर दलहरू यति कमजोर भएपछि अनि मुलुक के होला, कम्प्लिट अस्थिर हुन्छ। अस्थिर हुने बित्तिकै विदेशी चलखेल हुन्छ, विदेशी पैसा यहाँ छ्यापछ्याप हुन्छ, विदेशीले यहाँ चलखेल हुन्छ। यतिसम्म हुन्छ कि नेपालको अस्तित्व नै एकदम अवस्थामा खराब अवस्थामा पुग्छ। त्यो विचार गरेर अब त्यो अध्यक्षको भन्नुभन्दा पनि राष्ट्र कसरी बचाउने, हामी दल छौँ भनेदेखि दललाई कसरी चाहिँ नि राष्ट्रको ट्र्याकमा ल्याउने, राष्ट्रलाई ट्र्याकमा ल्याउने काम गरौँ, जनतालाई उन्नतितिर लगौँ, यो सोचले अगाडि बढ्नु पऱ्यो। दलहरूले पनि त्यो गर्नु पऱ्यो। र जुन जुन दल त्यो गर्दैनन् इलेक्सनमा तिनलाई हराउनु चाहिँ पर्छ पक्का।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you. Thank you.